असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार। शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी आपतकालीन अवस्थामा, सङ्कटकालीन अवस्थामा र विपदका बेला बालबालिकाको पढाइ र बालबालिकाको सिकाइलाई कसरी निरन्तरता दिन सकिन्छ र बालबालिकाको सिकाइलाई निरन्तरता दिन कति जरुरी छ, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। यिनै विषयमा छलफल बहस गर्नका लागि आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका कोषाध्यक्ष एवं आपतकालीन शिक्षाका एकजना अभियन्ता हेमराज जोशी। जोशीज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवातमा सबैभन्दा पहिला यो आपतकालीन शिक्षा भनेको चाहिँ के हो? कस्तो अवस्थाको शिक्षालाई आपतकालीन शिक्षा भन्ने हो?
खासमा सङ्कटको बेला पनि कसरी शिक्षा दिन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। असहज अवस्थामा कसरी शिक्षा दिन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो तपाईँले अघि विपदको कुरा पनि गर्नुभएको छ। त्यो विपद दुई किसिमको हुन सक्छ। एउटा प्राकृतिक विपदको बेला कसरी शिक्षा दिने भन्ने कुरा हुनसक्छ, अर्को मानव सृजित विपदका बेला कसरी शिक्षा दिने भन्ने कुरा हुन्छ। अब प्राकृतिक विपद भनेको त हामीले थाहा नै छ। हामीले चाहिँ बाढी, पहिरो, बर्सातका बेला हुने कुराहरू, त्यस्तो बेला चाहिँ भूकम्पको बेला हुने अवस्थामा चाहिँ कसरी शिक्षा दिने, बालबालिकाको शिक्षा पाउने अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ चाहिँ मानव सृजित आग लागि हुनसक्छ, अरू मानव सृजित कुनै अरू त्यस्ता विपद हुन सक्छन्। त्यस्तो अवस्थामा बालबालिकालाई कसरी शिक्षा दिने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसैले अप्ठ्यारो अवस्थामा, विपदको अवस्थामा पनि बालबालिकाले शिक्षा पाउने अधिकार छ। यो अवस्थामा पनि उहाँहरूले शिक्षा पाउने अधिकारको सुनिश्चितता गरिनुपर्छ। यो सुनिश्चितता गर्ने निकाय भनेको राज्य हो, सरकार हो। सरकारले यस्तो अवस्थामा पनि शिक्षा दिनुपर्छ भन्ने जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने विभिन्न अभियानहरूले चाहिँ जुन यो अभियान चलायो र त्यसमा चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ प्रतिबद्धता गरे, त्यो प्रतिबद्धता अनुसार पाउने अधिकार जुन बालबालिकामा छ, त्यो पाउने अधिकार चाहिँ अनुसार चाहिँ सरकारले चाहिँ त्यसको ग्यारेन्टी गर्ने कुरा चाहिँ आपतकालीन अवस्थामा पाउने शिक्षा भनेर हामीले बुझ्नु पर्दछ।
यसलाई अझ विस्तृत रूपमा बुझौँ। तपाईँले भनेको आपतकाल भनेको एउटा प्राकृतिक रूपमा हुने आपतकाल र अर्को मानव सृजित हुने आपतकाल।
हो।
यसलाई अलिकति विस्तृत रूपमा भन्नुहोस् न, नेपालले आजका दिनसम्म केही त्यस्ता सामना गरेका आपतकालहरू के हुन् र त्यो बेला कस्तो प्रकारको शिक्षाको महसुस गरियो?
यो राष्ट्रिय स्तरमा हामीले कुरा गर्ने हो भने कोशी बाढी पीडित जति बेला चाहिँ कोशीमा चाहिँ ठुलो बाढी आइसकेपछि त्यहाँका चाहिँ त्यो वरपरका बालबालिकाहरू पीडित भएर त्यो अवस्थामा शिक्षा दिनुपर्छ भने नेपालले चाहिँ आपतकालीन अवस्थामा शिक्षामा चाहिँ अलिकति के काम गर्नुपर्छ भनेर सुरुवात गरेको त्यो बेलादेखि हो जस्तो लाग्छ मलाई। त्यति बेला लगभग 85,000 भन्दा बढी बालबालिकाहरू चाहिँ प्रभावित भए। ती बालबालिकाहरूलाई चाहिँ त्यति बेला घरमै गएर शैक्षिक सामग्रीहरू वितरण गर्ने, घरमै गएर चाहिँ आउटरिच क्लासहरू सञ्चालन गर्ने, घरमै गएर चाहिँ अलिक ठुला कक्षाका बालबालिकाहरूले साना कक्षाका बालबालिकाहरूलाई चाहिँ सहयोग गर्ने र अभिभावकहरूसँग चाहिँ एक्सर्साइज गरेर अन्तर्क्रिया गरेर बालबालिकाहरूले आफ्नो शिक्षण सिकाइलाई अगाडि बढाउने कुराहरू सामान्य रूपमा त्यति बेलादेखि सुरु गर्यो। विस्तृत रूपमा कुरा गर्ने हो भने नेपालले अभ्यास गरेको भने कोभिड-19 जब नेपालमा सुरु भयो, नेपालमा चाहिँ अब देशै लकडाउनको अवस्थामा भइसके पछाडि त्यस पछाडि चाहिँ अब सरकारका तर्फबाट विभिन्न युएन एजेन्सीहरूले, विभिन्न राष्ट्रिय गैर सरकारी संस्थाहरूले सबैले मिलेर चाहिँ आपतकालीन अवस्थामा यस्तो अवस्थामा पनि बालबालिकालाई यो कोभिड धेरै लामो जान सक्ने सम्भावना पनि भएको हुँदा अब कसरी गर्न सकिन्छ भनेर सरकारी निकाय, यहाँ कार्यरत विभिन्न गैर सरकारी संस्थाहरू, युएन एजेन्सीहरू मिलेर त्यति बेला चाहिँ अलिकति विस्तृत रूपमा काम गरेको देखिन्छ। त्यति बेला चाहिँ सेल्फ लर्निङका के अरे डकुमेन्टहरू बनाएको, बुकहरू बनाएर बालबालिकाहरूलाई वितरण गरेको, दूर शिक्षा दिइएको, यो इन्टरनेट इमेलबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइमा चाहिँ सहयोग गर्ने गरी काम गरिएको, गाउँमा चाहिँ टोल शिक्षाहरू सञ्चालन गरेर यो बसाइ व्यवस्थापन गरेर गरेको, कहीँ कतै यो टोल फ्री नम्बर राखेर शिक्षाका विज्ञहरूलाई सोधेर त्यो किसिमको गर्ने गरेको र एफएम रेडियोहरूबाट, टेलिभिजनबाट चाहिँ आपतकालीन अवस्थामा चाहिँ अब दूर शिक्षा दिने गरेको त्यो पछिल्लो अवस्थामा यसरी गरेको चाहिँ देखिन्छ। अब त्यो किसिमको तयारी, जुन किसिमको तयारी जतिसुकै बेला पनि आउन सक्छ भन्ने किसिमको तयारी अझै नेपाल सरकारले नेपालमा चाहिँ यस्तो अवस्थामा चाहिँ दिन सक्ने अब गरी चाहिँ तयारी गर्नुपर्ने अवस्था चाहिँ अझै अपर्याप्त छ, त्यो पुगेको छैन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भन्नुभयो, विशेष गरी आपतकालीन शिक्षा चाहिँ नेपालले त्यो महसुस गरेको कोभिड-19 को सन्दर्भमा हो भन्नुभयो, तर त्योभन्दा पछाडि पनि विभिन्न बेलामा आइरहने बाढी पहिरो लगायतका घटनाले पनि त्यो कहीँ न कहीँ कुनै न कुनै प्रकारका त्यस्ता प्रकारका विपदले पनि त्यो पढाइको निरन्तरता रोकिएको सन्दर्भमा पनि हामीले भोगिरहेका छौँ। त्यस्तै पछिल्लो समय कर्णाली र सुदूरपश्चिमतिर आएको भूकम्पका कारणले पनि बालबालिकाको पढाइको त्यो निरन्तरता टुटेको जसरी देखिएको छ, त्यो बेला चाहिँ कोभिड-19मा देखिएको समस्या त्यहाँ चाहिँ कति लागू भयो, पूर्व तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ कति लागू भयो?
यो कुरामा चाहिँ अब विशेष गरी तपाईँले भनेको जो कर्णालीको कन्टेस्टको कुरा गर्नुभएको छ, सुदूरपश्चिमको परिवेशको कुरा गर्नुभएको छ, अझ त्यहाँभन्दा अझ तल जाने हो भने स्थानीय सरकारको कुरा गर्न सक्छौँ हामीले, होइन। अब यस्तो अवस्था मेरो पालिकामा मेरो बालबालिकाहरूले फेस गर्ने अवस्था हुनसक्छ, त्यस कारणले चाहिँ मेरो पूर्व तयारी हुनुपर्छ भन्ने किसिमको प्रदेश सरकारको र स्थानीय सरकारको तयारी पुगेको म देख्दैन। अब स्थानीय सरकारले गर्नुपर्ने तयारीहरू धेरै हुन सक्छन्। स्थानीय सरकारले चाहिँ अब त्यो भूकम्पकै बेला तपाईँले भन्नुभयो खप्तडको आसपासमा चाहिँ एउटा अलि ठुलो भूकम्प गएर त्यो वरपरका चारवटा जिल्लाका विद्यालयहरूमा क्षति भएको छ, चर्किएका छन् विद्यालयहरू। त्यस्तै अवस्थामा चाहिँ कर्णालीको जाजरकोटको भूकम्पको बेला चाहिँ त्यसरी चर्केका छन् विद्यालयहरू।
जाजरकोटको भूकम्पको कुरा
त्यस्तै विद्यालयमा चाहिँ बालबालिकाले अहिले पनि आफ्नो पठन पाठनलाई निरन्तरता गर्नुपर्ने अवस्था छ। त्यसैले अब धेरै ठाउँमा चाहिँ अब टेम्पोररी लर्निङ सेन्टरहरू बनाएर बालबालिकालाई दूर शिक्षाबाट चाहिँ तत्कालीन अवस्थामा चाहिँ विभिन्न सरकारी गैर सरकारी संस्थाबाट, सङ्घ सरकार लगायत प्रदेश र स्थानीय सरकारबाट केही काम भएको छ। तथापि हामीले एउटा कार्ययोजनासहित आउन सकेको अवस्था छैन। मैले यहाँ भन्नै पर्ने कुरा के हुनसक्छ भने हामी अहिले विशेष गरी पहाडको कुरा गर्ने हो भने, पहाड र हिमाल जिल्लाको कुरा गर्ने हो भने त्यहाँ इमेल इन्टरनेटको त्यस्तो राम्रो सुविधा छैन। त्यसैले चाहिँ कमसेकम पालिकाले यो आपतकालीन अवस्थामा हामीले चाहिँ यो शिक्षा दिनुपर्छ, बालबालिकाको शिक्षा पाउने अधिकार हो भन्ने किसिमको चाहिँ अब उहाँहरूको चाहिँ महसुस भयो भने उहाँहरूले चाहिँ वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्न सक्ने अवस्था हुन्छ।
संविधानले नै स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिएको छ र त्यो स्थानीय तहले चाहिँ यस्तो सङ्कटको बेला बालबालिकाको पढाइको निरन्तरतालाई कति प्राथमिकतामा राखेको छ, उनीहरूले सङ्कटको बेला अन्य उद्धारका अन्य राहतका गतिविधि सँगसँगै बालबालिकाको पढाइ पनि सँगसँगै लैजानुपर्छ भन्ने सन्दर्भमा कति सोचेको छ? तपाईँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको कोषाध्यक्षको भूमिका पनि हुनुहुन्छ र त्यो सङ्कटमा शिक्षालाई कसरी निरन्तरता दिनुपर्छ भन्ने ढङ्गले देशभरिको अभियानमा तपाईँ आबद्ध भएका हिसाबले त्यो चेत चाहिँ कति छ पालिकाहरूमा?
हामीले भन्ने गरेका छौँ पछिल्लो अवस्थामा अब हाम्रा राष्ट्रिय गौरवका, स्थानीय गौरवका र प्रादेशिक गौरवका विषयवस्तुहरू भौतिक संरचना मात्रै होइनन्। हाम्रा बालबालिका राष्ट्रिय गौरव हुन्, प्रदेशका गौरव हुन् र स्थानीय तहका गौरव हुन्। त्यस कारणले हामीले चाहिँ बालबालिकालाई मध्यनजर गरेर हाम्रो बजेटको ठुलो हिस्सा बालबालिकामा चाहिँ परिचालन गर्न सक्यौँ भने भोलि हाम्रो देशको भविष्य अलि सुनिश्चित हुन सक्छ, हाम्रो देशको भविष्य सुनौलो हुन सक्छ भनेर हामी पटक पटक भन्ने गरेका छौँ र वकालत गर्ने गरेका छौँ। स्थानीय सरकारको कुरा गर्ने हो भने कहिलेकाहीँ एक दुईवटा कार्यक्रम आयोजना गरिदिने, एक दुईवटा चाहिँ बहसहरू सुरुवात गरिदिँदैमा चाहिँ बालबालिकाको शिक्षा सुनिश्चितता भएको मानिँदैन। वास्तवमै स्थानीय सरकारलाई पनि गाइड गर्ने, सबै तिनै तहका सरकारलाई गाइड गर्ने भनेको व्यक्तिले गाइड, जब कुनै ठाउँमा व्यक्तिले नेतृत्व लिन्छ र व्यक्तिको निर्देशनमा सरकार चल्छ भने त्यो सुशासन मानिँदैन। त्यसैले पालिकामा पनि हामीले नीति नियम ऐनहरू बनाएर जो हामीलाई संविधान प्रदत्त अधिकार छ त्यो अधिकारका आधारमा रहेर त्यो अधिकार निहित हामीले अधिकार प्रयोग गरेर काम गर्ने हो र हामीले नीतिगत सुधारमा नीति बनाएर अगाडि बढ्ने हो भने त्यसले चाहिँ वर्षौँसम्म चाहिँ सरकारलाई गभर्नेन्स गर्ने कुराहरू, सरकार सञ्चालन गर्ने कुराहरूमा सहयोग गर्छ। कहिलेकाहीँ एक दुईजना मान्छेको यो प्रमुखको आदेशको भरमा सरकार चल्न थाल्यो भने त्यो पक्कै पनि सुशासन होइन। त्यसैले स्थानीय सरकारको हामीले कुरा गरेका छौँ। स्थानीय सरकारले नीतिगत रूपमा धेरै काम गर्नुपर्ने देखिन्छ। नीतिगत रूपमा हामी आपतकालीन अवस्थामा शिक्षाको कुरा गर्दैछौँ। आपतकालीन अवस्थामा शिक्षाको लागि हामीले के के गर्न सक्छौँ, हाम्रा पूर्व तयारी के के हुन्, हाम्रा योजना के के हुन्, जस्तो मानौँ कुनै महामारी आयो भने हामीले कसरी शिक्षा दिन सक्छौँ, कुनै भूकम्प ठुलो आयो भने हामी कसरी शिक्षा दिन सक्छौँ? हामीले अस्ति बैतडी के अरे बाजुराको बामका बजारमा आग लागेको कुरा पनि सुनेका छौँ, त्यहाँ पनि बालबालिकाहरू प्रभावित भएका छन्। हामीसँग आएको तथ्याङ्क अनुसार 79 जना बालबालिका प्रत्यक्ष त्यसबाट प्रभावित भएका छन्। त्यो अवस्थामा स्थानीय सरकारले कसरी उनीहरूको शिक्षा, कसरी उनीहरूको स्वास्थ्य, कसरी उनीहरूका चाहिँ यो बालबालिकाले पाउनुपर्ने संविधान प्रदत्त अधिकारहरू छन् कसरी सुनिश्चितता गर्ने भन्ने किसिमको तयारी रहेको पाइँदैन। त्यसकारण चाहिँ नीतिगत निर्णय गरेर नीतिहरू बनाएर नीतिले चाहिँ सरकार सञ्चालन गर्ने र यस्ता अधिकार सुनिश्चित गर्नका लागि लाग्ने हो भने अलि लामो अवधिसम्म त्यो हुन सक्ला, अन्यथा आदेशका भरमा चलेका स्थानीय सरकारबाट मैले त्यो सम्भावना देखेको छैन।
ठुलो विपदका बेला चाहिँ सरकारले या सम्बन्धित निकायले कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ त्यो तयारी गरेको जस्तो देखिने र अलिअलि तयारी पनि हुने, तर ससाना घटनाहरू जे जति छन्, ससाना ती गतिविधिहरू जो आपतकालीन अवस्था छन् त्यो बेला चाहिँ त्यति धेरै महत्त्वका साथ हेरिएन, त्यति धेरै बालबालिकाको पढाइसँग चिन्तित देखिएन भन्न खोज्नुभयो
हो। सानतिना कुराहरू, नीतिगत कुराहरू चाहिँ गरेकै देखिँदैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले चाहिँ आपतकालीन अवस्थामा बालबालिकाहरूले अथवा परिवारहरूले अब कुनै विपत्ति आइसकेपछि, विपद आइसके पछाडि परिवारहरूले भोगेका समस्याहरू छन् भने त्यो समस्या समाधानका लागि हामीले दुई चारवटा त्रिपालहरू, दुई चारवटा ब्ल्याङ्केट के अरे वितरण गरेका फोटाहरू सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ, त्यसलाई चाहिँ अब एकदम भाइरल बनायौँ, सबैले त्यसको तल धेरै कमेन्ट गरे, ए राम्रो काम गरेको छ भन्ने कुरा गऱ्यौँ र स्थानीय सरकारले पनि त्यसलाई गौरव, मैले गौरवान्वित काम गरेँ भन्ने किसिमको रूपमा आफै प्रचार गर्नुभयो। तर कुनै स्थानीय सरकारले आपतकालीन अवस्थामा हामीले यो किसिमको पूर्व तयारी गरेका छौँ भने त्यो नीति बनाएर यो नीतिले चाहिँ हामीसँग अब 20 वर्षसम्म हाम्रा बालबालिका लाभान्वित हुनेछन् भन्ने किसिमको कुरा त्यो नीति सामाजिक सञ्जालमा राखेर न अरू कसैलाई सन्देश दिन सके न त्यसलाई आफ्नो गौरवको विषय बनाउन सके। त्यस कारणले चाहिँ यस्ता कुरा महत्त्वपूर्ण हुन् जस्तो मलाई लाग्छ।
विपद आइलागेपछि विपदका कारणले बालबालिकाको पढाइमा कतिसम्म नोक्सानी हुन्छ, कतिसम्म हानि हुन्छ?
म तपाईँलाई एउटा उदाहरण दिन्छु, जल्दो बल्दो उदाहरण। हामीले गत वर्षको एसईको रिजल्ट हेऱ्यौँ, त्योभन्दा अगाडिको एसएलसीको रिजल्ट हेऱ्यौँ। त्यो रिजल्ट हेर्दै जाँदा यसपाला एसईको रिजल्ट हेरौँ। अब यो 2-3 वर्षको एसईको रिजल्ट हेर्ने हो भने गत वर्ष र विगत वर्षको रिजल्टमा चाहिँ त्यति बेला चाहिँ अलिकति ठुलो कक्षामा भएका बालबालिकाहरू प्रत्यक्ष कोभिडले प्रभावित भएका बालबालिका हुन्। त्यस कारणले हाम्रो राष्ट्रिय स्तरको एसईको रिजल्ट राम्रो नआएको मेरो अनुमानको कुरा गर्दैछु म। अब अहिले जुन यो वर्ष एसई दिएका बालबालिका हुन् त्यति बेला अलिक सानो क्लासमा थिए, उहाँहरूको जुन लर्निङ लस भएको थियो गत विगतका बच्चाका के अरे वर्षका बालबालिकाहरू, यिनीहरूको लर्निङ लस कमसेकम रिकभर गर्न पाए उहाँहरूले। 3-4 वर्ष 4-5 वर्ष चाहिँ के अरे यो कोभिड पछाडि लर्निङ लसहरूलाई रिकभर गर्दै गर्दै अलिकति अलिकति राम्रो गर्न सके। कोभिड लगत्तै एसई दिने बालबालिकाहरूमा चाहिँ त्यो लर्निङ लसको समस्या भयो। त्यो समस्या भएका कारणले उनीहरूको रिजल्ट राम्रो आएन। त्यस कारणले हामी साना साना कुराबाट पनि यसरी हेर्न सक्छौँ। यसैले यो कुरा चाहिँ अब हामीले चाहिँ विपदको बेला चाहिँ बालबालिकाहरूमा हुने समस्याहरू एउटै समस्या हुँदैन। उनीहरू स्कुल जान नपाउने कुरा मात्रै होइन, उनीहरूलाई मनोसामाजिक समस्या हुनसक्छ, उनीहरूलाई बसाइको समस्या हुनसक्छ, उनलाई भित्र बसेर चाहिँ एकाग्र रूपमा चाहिँ आफ्नो पठन पाठनलाई निरन्तरता बनाउने कुरा भन्दा पनि घरभित्र म असुरक्षित छु, कहाँ जाने भन्ने किसिमको हुनसक्छ। धेरैले अभिभावक गुमाएका छन्, त्यो किसिमको उनीहरूमा पीडा छ। त्यसैले यो एउटा उहाँहरूको चाहिँ भौतिक रूपमा शिक्षण सिकाइलाई अगाडि बढाउने कुरा त छ नै, सँगसँगै यो मनोसामाजिक कुराले चाहिँ उहाँहरूलाई तर्साइरहन्छ। त्यो पछाडि तपाईँले हेर्नुभयो भने यो बालबालिकाहरूमा चाहिँ कुलतमा फस्ने कुराहरू एउटा तथ्याङ्कले नै भनेको छ र यो सुसाइड गर्ने कुराहरू अलि बढी भएका छन्। उनीहरूले चाहिँ आफ्नो धेरै कुरालाई चाहिँ आफ्नो चाहिँ मनोसामाजिक समस्यासँग जोड्न पुगे। त्यस कारणले चाहिँ यस्तो कुरामा चाहिँ सबै पक्ष सचेत हुनुपर्ने मैले देखेको छु।
आपतकाल पछाडि जसरी अभिभावकहरूले अन्य कुराको जोहो गर्छन्, त्यसरी यो बेला चाहिँ यो अवस्थामा चाहिँ मेरा बालबालिकाहरूको, मेरा सन्तानको पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुराको त्यो ज्ञान चाहिँ अभिभावकहरूमा चाहिँ कति छ?
अभिभावकहरूले पनि त्यो कुरा चाहिँ बुझेको छैनन्। अब अभिभावकहरूलाई बुझाउने जिम्मेवारी पनि सरकारकै हो, बुझाउने जिम्मेवारी त सरकारकै हो, आफ्ना अभिभावकहरूलाई बुझाउने। अब पढे लेखेका अभिभावकहरू, शिक्षण सिकाइमा लागेका, अन्य पेसामा लागेका अभिभावकहरूलाई त धेरै कुरा थाहा हुनसक्छ, तर दूरदराजमा रहेका अभिभावकहरूले चाहिँ यो कोभिड पछाडि मेरो बालबालिकामा, मेरो बच्चामा यो किसिमको समस्या आएको छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ अनुभूति चाहिँ पक्कै पनि गर्नुभएको छ। कोभिड पछाडि बच्चा टोलाइरहने अवस्थामा छ, घर परिवारमा पनि सुरक्षित देख्दैन, पहिला जुन जुन किसिमले चाहिँ घर परिवारको मिटिङमा, अन्तर्क्रियामा सहभागी हुने गरेको थियो त्यो किसिमको छैन भन्ने कुरा चाहिँ महसुस गर्नुभएको छ। त्यो महसुस गरिसकेपछि उहाँलाई पूर्ववत अवस्थामा फर्काउनका लागि कस्ता किसिमका ट्रिटमेन्ट चाहिन्छन्, उहाँहरूलाई कति समय दिनुपर्छ, उहाँहरूलाई त्यो त्रासबाट उम्किनका लागि उहाँहरूसँग अलिकति मनोरञ्जनका घर परिवारभित्र मनोरञ्जनको वातावरण सृजना गर्ने, अलिक ठुलै समस्या आयो भने यो साइकोसोसल काउन्सिलरहरूसँग समन्वय गरेर उनीहरूको ट्रिटमेन्ट गर्ने भन्ने यो लेभलको बुझाइ चाहिँ सबै अभिभावकमा छैन। त्यस कारणले म त के भन्छु भने अभिभावक त एउटा हिस्सा हो नै बालबालिकाको। समग्र बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा, अधिकार सुनिश्चित गर्ने सबै कुरामा चाहिँ बालबालिका अभिभावकको सरोकारको विषय मात्र हुँदैनन्। बालबालिका सरकारको सरोकारका विषयको हुँदा सबै अभिभावकले बुझेको हुँदैन। अभिभावकलाई बुझाउने जिम्मेवारी पनि सरकारको हो र बालबालिकालाई पूर्ववत अवस्थामा फर्काउने र बालबालिकाको मनोसामाजिक समस्याहरूलाई बाट बाहिर निकालेर बालबालिकालाई समृद्ध नेपालको एउटा भविष्यको कर्णधारका रूपमा चाहिँ स्थापित गर्ने जिम्मेवारी पनि राज्यकै हो।
बालबालिका प्रत्यक्ष रूपमा आफ्नो कक्षा कोठामा गएर त्यो आफ्नो सिकाइलाई निरन्तरता दिन नसकिने अवस्थामा, कक्षा कोठा भौतिक रूपमा क्षति भएको अवस्थामा, त्यो अवस्थामा बालबालिकाको पढाइलाई, बालबालिकाको सिकाइलाई निरन्तर दिन प्रयोग गरिने त्यो उपयोगी सामग्रीहरू चाहिँ के के हुन्? कुन कुन विधिबाट बालबालिकाको सिकाइलाई निरन्तर दिन सकिन्छ?
अब स्कुलको भौतिक संरचनामा क्षति भएको छ, त्यो संरचना क्षति भएका कारणले उसले आफ्नो साथी गुमाएको छ, आफ्नो साथीलाई चोटपटक लागेको छ, सोही बालबालिकालाई चोटपटक लागेको छ, उसलाई पटक पटक त्यसले ट्रिगर गर्छ, त्यसले चाहिँ त्यो घटनाले सम्झाउने गर्छ। त्यस कारणले सकेसम्म त्यस्ता संरचनाहरूलाई ध्वस्त गरेर नयाँ किसिमका डिसमेन्टल गरेर नयाँ किसिमका संरचना बनाउनु पर्ने राज्यको दायित्व हो। तथा पछिल्लो अवस्थामा चाहिँ राज्यसँग अब अलिकति यो आर्थिक समस्या भएका कारणले पनि टेम्पोररी लर्निङ सेन्टर, सानोतिनो छानाहरू बनाएर त्यो किसिमको बनाउने अवस्था पनि सृजना भएको छ। त्यसरी चाहिँ बालबालिकाहरूको शिक्षा कन्टिन्युटी गर्ने चाहिँ गरेको देखिन्छ। त्यो अवस्थामा अब बालबालिका स्कुलमा आउन सक्ने अवस्था नै भएन, अलिक ठुलै क्षति भएको छ स्कुलमा भने मैले यहाँलाई भनिसकेँ। अब कमसेकम के अरे अलि सहर बजारतिर त इन्टरनेट इमेलको माध्यमबाट दूर शिक्षा दिन सकिने अवस्था होला। म त सबैभन्दा राम्रो पहाडी र हिमाली क्षेत्रमा यो एफएम रेडियो स्टेसनले सबै बालबालिकाहरूलाई त्यो किसिमको लाभ दिन सक्ने, त्यो किसिमको सेवा पुगाउन सक्ने अवस्था देखेको छु मैले। सबैको घरमा केही न केही भयो भने एफएम रेडियो लाग्ने, त्यो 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 किप्याड थिच्ने किसिमको मोबाइल त कम्तीमा जुनसुकै घर परिवारमा पनि हुन्छ। सबै पालिकाहरूले एउटा एउटा रेडियो स्टेसन राखेर त्यो रेडियो स्टेसनबाट बिहान 2 घन्टा शिक्षाको कार्यक्रम सञ्चालन गर्ने होला, दिउँसो स्वास्थ्यको होला, अनि अध्यक्षका अथवा चाहिँ पालिकाको प्रमुखका चाहिँ प्रमुख म्यासेजहरू सञ्चालन गर्ने, यसरी चाहिँ सेड्युल बनाएर बालबालिकाहरूको शिक्षा, बालबालिकाहरूको अरू सर्वाङ्गीण विकासमा के अरे कार्यान्वयन हुने किसिमका क्रियाकलापहरू यसरी समय मिलाएर गर्ने हो भने यो सहज हुनसक्छ। अरू मैले पछिल्लो अवस्थामा देखेको एउटा चाहिँ यो टोल फ्री नम्बर शिक्षा शाखामा अथवा चाहिँ कुनै विज्ञ टिचरसँग एउटा टोल फ्री नम्बर राखिदिने। त्यो टोल फ्री नम्बरले चाहिँ अब पालिकाले चाहिँ मासिक पैसा तिर्नुपर्ने हुन्छ, तर सेवा लिन चाहने मान्छेले फोन गरे बापत चाहिँ पैसा तिर्न पर्दैन। त्यस्ता किसिमका सेवा सुविधा मार्फत बालबालिकालाई सेवा दिन सकिन्छ। जब चाहिँ हामीले चाहिँ संरचना राम्रो बनाउन सक्छौँ, जब त्यो संरचना चाहिँ यो भूकम्प प्रतिरोधी हुनसक्छ, हाम्रो चाहिँ यो बिल्डिङ कोडले एउटा मान्यता दिएको अनुसार त्यो स्ट्यान्डर्डको हुन्छ भने तब चाहिँ बालबालिकालाई पूर्ववत अवस्थामा विद्यालयमै ल्याएर चाहिँ दिन सक्ने अवस्था हुन्छ। होइन भने यसरी दूर शिक्षाका माध्यमबाट घर दैलो शिक्षा गरेर, टोल शिक्षा सञ्चालन गरेर अभिभावकहरूलाई यो के अरे जीवनोपयोगी सिपमा कसरी बालबालिकालाई सघाउन सकिन्छ त्यो किसिमको चाहिँ अभिभावकहरूलाई ट्रेन गराएर पनि उहाँहरूको शिक्षा चाहिँ कन्टिन्यू गर्न सकिने अवस्था हुन्छ।
आपतकालीन अवस्थामा अन्य प्रविधि, अन्य सामग्रीहरूलाई प्रयोग गरेर जुन पढाइको निरन्तरता, सिकाइको निरन्तरता दिइन्छ, त्यसका कारणले त्यस पछाडिको बालबालिकाको जीवन चाहिँ कहीँ न कहीँ कुनै न कुनै रूपमा त्यसका कारणले पनि असर हुन्छ र त्यसले अन्य गति, अन्य समस्याहरू बालबालिकामा ल्याउँछ भन्ने जुन पछिल्लो समयको चर्चा चलिरहेको छ, त्यसबाट बच्नका निम्ति चाहिँ के गर्ने?
सबैभन्दा ठुलो कुरा त मनोसामाजिक परामर्श गरेर बालबालिकाहरूलाई जुन घटना उनीहरूलाई पटक पटक सम्झेर त्यो घटनाले चाहिँ दुखी बनाउने, त्यो घटनाले चाहिँ भयभीत बनाउने अवस्था छ, त्योबाट बाहिर निकाल्नु यी सामान्य कुरा हुन्। यो सांसारिक प्रक्रियामा चाहिँ हामी उपस्थित भइसके पछाडि कहिले सुख कहिले दुःख, यो विपदका कुराहरू, आपदका कुराहरू आउने कुरा हुन्। त्यो जीवनमा एक न एकचोटि सबैले बेहोर्नुपर्छ।
त्यही अनुसार हामीले पनि बेहोर्यौँ भनेर त्यो कुरालाई नर्मल रूपमा चाहिँ लिने किसिमले उहाँहरूलाई त्यो किसिमको काउन्सिलिङ गर्नुपर्ने एउटा कुरा त हो नै पक्कै पनि। र बालबालिकाहरूलाई पछिसम्म समस्या पर्ने कुरा त अब यो उहाँहरूको चाहिँ शिक्षालाई कन्टिन्युटी गरेन भने चाहिँ पछिसम्म यो शैक्षिक गतिविधिमा चाहिँ उहाँहरूले चाहिँ जुन योग्यता, जुन शिक्षा हासिल गर्नुपर्ने हो त्यो पाउँदैनन् भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा होला। तर पनि म त यो एउटा यो स्कुलको शिक्षा, स्कुलभित्रकै शिक्षा अथवा चाहिँ यो अहिले पछिल्लो अवस्थामा झोलाभित्रकै शिक्षा भन्ने गरेको छ नि, त्यो शिक्षा मात्रै महत्त्वपूर्ण कुरा होइन। उनीहरूले चाहिँ शिक्षा राम्रो गर्न सक्ने मान्छेले शिक्षा प्राप्त गरून्, सर्टिफिकेट प्राप्त गरून्, त्यसले चाहिँ आफ्नो घर परिवारका लागि, आफ्ना लागि आय आर्जन गर्न सकुन् र देशका लागि योगदान गर्न सकुन्। यदि औपचारिक शिक्षा लिन नसक्ने मान्छेले, नसक्ने बालबालिकाहरूले जीवन पढ्न सकुन्, जीवनको पढाइ महत्त्वपूर्ण कुरा हो। उनले चाहिँ जीवन पढेर चाहिँ आफ्नो यो जीविकोपार्जन सिप ज्ञानहरू सिकेर जीवन पढ्न सक्यो भने जीवनलाई सार्थक बनाउनका लागि सबै मान्छे पढेकै हुनुपर्छ भन्ने पनि छैन। हामी हेर्दै जाउँ, कोही राम्रो पढे लेखेका मान्छेहरूले पनि जति योगदान गर्नुपर्ने हो त्यो नगरेर अलिकति शैक्षिक अवस्थामा अलि पछाडि परेको, त्यो किसिमको शिक्षा नभएको मान्छेले देशका लागि, समाजका लागि, परिवारका लागि योगदान गरेका कुरा हुन्छन्। त्यसैले यो ज्ञान महत्त्वपूर्ण कुरा हो शिक्षाभन्दा पनि, औपचारिक शिक्षाभन्दा पनि। यसैले यस्तो अवस्थामा चाहिँ मैले अघि भनिसकेँ, औपचारिक शिक्षाबाट अगाडि बढ्न सक्ने बालबालिकाहरूलाई औपचारिक शिक्षाबाट अगाडि बढाउँ, तर त्यसका लागि पनि मनोसामाजिक परामर्श चाहिँ उहाँलाई दिएर एउटा सबल मानसिक रूपमा चाहिँ बलियो बनाउन आवश्यक छ। यदि औपचारिक शिक्षाबाट चाहिँ अगाडि बढ्न नसक्ने अवस्था भयो भने उहाँहरूलाई जीवन पढाउँ, जीवन राम्रो गर्न सक्यो भने यो हामी यो सांसारिक गतिविधिलाई राम्रो बनाउनका लागि चाहिँ हामीले चाहिँ आफ्नो जीवनलाई बुझेर यो पाठ्य पुस्तक पाठ्यक्रमभन्दा बाहिरको कुरा पढेर चाहिँ हामी यो समाजका लागि, परिवारका लागि योग दिन सक्ने मान्छे हुन सक्छौँ भन्ने किसिमको यो किसिमको राज्यसँग दुइटै विषयमा चाहिँ छलफल गर्ने किसिमको एउटा नीति ल्याएर अगाडि बढ्न सक्यो भने दुइटै पक्ष, मैले अघि भनेका दुइटै किसिमका चाहिँ बालबालिकाहरू चाहिँ देशका लागि र आफ्ना लागि योगदान गर्न सक्ने हुन सक्छन् भन्ने मलाई लाग्छ।
आपतकालीन अवस्थामा सङ्कटको बेला बालबालिकाको पढाइलाई निरन्तर गर्न, बालबालिकाको सिकाइलाई निरन्तर गर्न अहिले देखिएका चुनौती चाहिँ के के हुन् उसो भए? के के समस्याले गर्दा ती बेला बालबालिकाको पढाइलाई निरन्तर गर्न नसकिने स्थिति हुन्छ?
अब कुराहरू त मैले भनिसकेँ, हामीसँग अब सरकारसँग अहिले पछिल्लो अवस्थामा आर्थिक अवस्था त्यति सबल छैन भन्ने कुरा गरेको छ होइन। त्यसैले चाहिँ हामीसँग चाहिँ भौतिक संरचना त्यो किसिमको बन्न सकेको छैन, त्यो एउटा चुनौतीको विषय हुनसक्छ। र हाम्रा स्कुलहरूमा अब सबै स्कुलमा एउटा साइकोसोसल काउन्सिलिङ गर्न सक्ने शिक्षक चाहिन्छ भन्ने कुरा चाहिँ पछिल्लो अवस्थामा हामीले ल्याएका छौँ होइन। त्यो किसिमको व्यवस्था पनि के अरे स्कुलमा छैन। र अघि मैले भने जस्तै चाहिँ अब स्थानीय सरकारको पूर्व तयारी अथवा चाहिँ प्रदेश सरकारको पूर्व तयारी जुन हुनुपर्ने हो चाहिँ अब हाम्रो वैकल्पिक माध्यमबाट पनि कसरी बालबालिकालाई शिक्षा दिन सकिन्छ भन्ने किसिमको त्यो किसिमको हामीसँग तयारी छैन। न नीतिगत तयारी छ, न संरचनागत तयारी छ। यो दुइटै कुरा पनि चुनौती हुन्। र हाम्रा अभिभावकहरूलाई पनि त्यो किसिमको अभिभावकीय शिक्षा छैन। बालबालिकालाई घरमा बस्दै गर्दा अब उहाँहरूलाई चाहिँ मनोसामाजिक समस्या हुनसक्छ। त्यो समस्याबाट बाहिर निकाल्नका लागि हामीले बालबालिकालाई बढी समय दिनुपर्छ, मनोरञ्जनात्मक परिवेश सिर्जना गर्नुपर्छ। त्यो किसिमले बालबालिकालाई चाहिँ घर परिवारमा अथवा चाहिँ आफ्नो स्कुलमा नजाने अवस्थामा चाहिँ यो दुःख बिर्सिने कुरा हुनसक्छ भन्ने किसिमको त्यो किसिमको अभिभावकीय शिक्षाको खाँचो छ। र यसरी चाहिँ यावत कुराहरू हाम्रो चुनौतीका विषय हुन्। यो चुनौतीलाई फेस गर्नका लागि सबै पक्ष लाग्नुपर्ने हुन्छ।
यस्तो बेला तपाईँहरू जस्तो गैर सरकारी संस्था, गैर सरकारी निकायबाट काम गरिराख्नु भएको छ, जसरी बालबालिकाको पढाइलाई निरन्तर हुनुपर्छ, बालबालिकाको पढाइ सिकाइ निरन्तर हुनुपर्छ भनेर केही न केही कुनै न कुनै गतिविधि गरिराख्नु भएको छ, तपाईँहरूको भूमिका चाहिँ कति रहन्छ?
अब हामी सामाजिक क्षेत्रमा काम गर्ने, हामी अब यो एउटा अभियानका रूपमा काम गर्ने संस्थाका रूपमा हाम्रो के अरे जिम्मेवारीको कुरा गर्ने हो भने हामीले सरकारका प्रतिबद्धता के छन्, सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता के हुन् त्यसलाई सम्झाउने कुरा।
कुरा हुन सक्छ। र बालबालिकाले विभिन्न अधिकार पाउने सन्दर्भमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरू, नेपाल सरकारले बनाएका नियमहरू लागू भएका छन् कि छैनन् र विभिन्न पटक चाहिँ पोलिटिकल पार्टीहरूले, पोलिटिकल लिडरहरूले कमिटमेन्ट गर्नुभएको छ, त्यो कमिटमेन्टको पालना भएको छ कि छैन। र हामी स्कुल चाहिँ शान्ति क्षेत्र हुन्, विद्यालय शान्ति क्षेत्र हुन् भनेर लागेका छौँ। विद्यालय शान्ति क्षेत्र हुँदै गर्दा विद्यालयमा चाहिँ संस्थागत के अरे दण्ड सजाय, कर्पोरल पनिसमेन्ट गरिनु हुँदैन भन्ने किसिमको चाहिँ यो अभियान चलाउँदा सम्पूर्ण राजनीतिक दलका प्रमुखहरूले चाहिँ जुन यो के अरे हस्ताक्षर गरेका छन् त्यसको पालना भएको छ कि छैन भन्ने कुराहरू गर्छौँ। हामी पटक पटक तपाईँले देख्न सक्नुहुन्छ, हामी यस्तो कुरा कसैबाट यो प्रतिबद्धता नियमका विरुद्धमा काम गरेका छन् भने हामी त्यसको चाहिँ विज्ञप्ति निकाल्ने, सजग गराउने काममा लागिरहेका छौँ। र हाम्रो विशेष विशेष हाम्रो काम भनेको यस्ता कुरामा चाहिँ सरकारलाई सजग बनाउने र अधिकारका बारेमा चाहिँ अधिकार लिने मान्छेहरूलाई चाहिँ सचेत बनाउने र सरकारसँग साझेदारी गरेर सरकारको पछाडिबाट सरकारको पहुँच नहुने ठाउँमा चाहिँ हाम्रो उपस्थिति देखाएर सरकारलाई सहयोग गर्ने काम हो।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई र रेडियो नेपाललाई म धेरै धन्यवाद दिन चाहन्छु यो मेरो सहभागिताका लागि।
यतिन्जेलसम्म हामीले कुराकानी गऱ्यौँ आपतकालीन शिक्षाका बारेमा। यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका कोषाध्यक्ष एवं आपतकालीन शिक्षाका एकजना अभियन्ता हेमराज जोशी। आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।